पर्सी नेटवर्क हेर्न कै लागी।
उहाँले अँगालो मार्न पनि आउनुहुन्थ्यो कतिपय टाइममा। अनि अब जस्तै पोखराको इन्सिडेन्ट लिउँ न, पोखरामा उहाँले एक्ट्रेसहरूलाई उहाँले बोक्नुभयो र अँगालो पनि हाल्नुभयो, अनि जबरजस्ती वाइन पनि खाऊ भनेर फोर्स गर्नुभयो। कहिले हात समात्न आउनुहुन्थ्यो, कहिले हुन्छ नि कानमा गसिप गर्ने, कानमा चुम्मा गरिदिनुहुन्थ्यो। अब त्यो त हेरेसमेन्ट नै भएन, एउटा in a way it's a physical abuse.
होइन, मैले मजाकमा पनि भनेको छुइनँ भनेर भन्नुभएको छ।
त्यो चाहिँ गलत हो, उहाँले भन्नुभएको छ। एन्ड I know that उहाँलाई पनि थाहा छ। I don't know उहाँले किन भन्दै भनेको छैन भनेर स्टेटमेन्ट दिइरहनु भएको छ। फेरि मैले अन्यथा किन भन्थ्यो होला कि उहाँले मलाई गर्लफ्रेन्ड बना हुन्छ नि, म एयरहोस्टेस बनाइदिन्छ, म यतिकै वायातालमा किन, म पागल त होइन नि त। कतिपय ठाउँमा मिसबिहेभ गर्नुभएको छ र त्यो एक्सेप्ट गरिदिनु and that's it.
Clear cut.
Clear cut गर्नको लागि मैले नायिका स्यारोनलाई भेट्नलाई म पानी पोखरी आइपुगेको छु। निर्माता सुनिल रावल र उहाँका मिसेससँग कुराकानी गरिसकेपछि मैले स्यारोनलाई यहाँनिर भेटिरहेको छु। स्यारोन, खासमा चाहिँ कुरो के हो? उताबाट होइन भनिरहेको छ, तपाईँबाट यो कुरा आइरहेको छ, यो कुरा मलाई यस्तो भयो भनिरहेको छ, तपाईँले प्रेस मिट पनि गर्नुभएको छ, खास कुरा के हो?
खास कुरा चाहिँ के भयो भने अब जस्तै उहाँले इन्टरभ्यू दिनुभयो कि मेरो एक्टरले 1 करोडमा मस्ती गर्यो र गयो भन्ने, त्यो रङ स्टेटमेन्ट दिनुभयो। र मैले चाहिँ के भने दाइ तपाईँले त्यस्तो किन भन्नु भन्दाखेरि मलाई मतलब छैन भनेर उहाँको रिप्लाई त्यो आयो कि। अनि यदि उहाँलाई नै मतलब छैन हुन्छ नि, उहाँको एक्टर जुन चाहिँ उहाँले राइजिङ स्टार बनाउन लागिरहनु भएको छ, उहाँकै त्यसको उसको इज्जत छैन भनेपछि त I think I also have something to speak about. यदि उहाँलाई मेरो क्यारेक्टर इज्जत उहाँलाई त्यस्तै धेरै प्रेस्टिजियस लाग्दैन भने म पनि why should I be scared to like say whatever happen to me. अनि मैले भनेँ कि दाइ हुन्छ नि त्यो इन्टरभ्यू हजुर किन गर्नुभयो भन्नु भन्दाखेरि मलाई त्यस्तो लाग्यो त्यही भएर मैले गरेँ भन्नुभयो। I think त्यो एउटा रङ स्टेटमेन्ट दिनुभयो। र जुन चाहिँ घटना मलाई भयो अब सेटमा भनौँ 1.5 इयर ब्याक जुन चाहिँ सेटमा भयो त्यही कुरा पनि मैले भनेँ। अनि उहाँले अब एक्सेप्टै गरिरहनु भएको छैन कि उहाँले,
होइन, उहाँले त भनिसक्नुभयो, मैले तपाईँले जुन तपाईँको समाचारमा जुन किसिममा आएको, तिमी मेरो गर्लफ्रेन्ड बन्छौ कि बन्दैनौ, यदि तिमी गर्लफ्रेन्ड बन्छौ भनेदेखि म तिमीलाई एयर होस्टेस बनाउँछु भनेर भन्नुभएको, यही कुरालाई मैले कोड गरेर अन्तर्वार्ता पनि हेर्न सक्नुहुन्छ तपाईँले फर्स्ट नेटवर्कमा अहिले जुन हामीले लिएको छौँ उहाँको आइसकेको छ। त्यो कुरालाई भन्दाखेरि उहाँले होइन, मैले मजाकमा पनि भनेको छुइनँ भनेर भन्नुभएको छ।
त्यो चाहिँ गलत हो। उहाँले हुन्छ नि हालाकि मजाकमै भन्नुभयो होला, तर भन्दै नभन्नु भएको चाहिँ होइन, उहाँले भन्नुभएको छ। एन्ड I know that उहाँलाई पनि थाहा छ। I don't know उहाँले किन भन्दै भनेको छैन भनेर स्टेटमेन्ट दिइरहनु भएको छ। फेरि किन उहाँले यो इस्युलाई बढाइरहनु भएको छ, उहाँले एक्सेप्ट गर्दै भइहाल्यो त। मैले अन्यथा किन भन्थ्यो होला कि उहाँले मलाई गर्लफ्रेन्ड बना हुन्छ नि, म एयरहोस्टेस बनाइदिन्छ, म यतिकै वायातालमा किन, म पागल त होइन नि त। I don't want any like त्यो publicity stunt or fame from anyone. म यस्तो नेगेटिभ आफ्नो बारेमा यस्तो नेगेटिभिटी भनेर म कसैलाई पनि हुन्छ नि I don't want fame from them. I just want Sunil दाई टु एक्सेप्ट that उहाँले भन्नुभएको छ र कतिपय ठाउँमा मिसबिहेभ गर्नुभएको छ र त्यो एक्सेप्ट गरिदिनु and that's it, nothing else.
तपाईँले यो कुरालाई किन पहिला चाहिँ किन भन्नु भएन र अहिले आएर सिनेमा, जबकि सिनेमाले औसत राम्रो व्यापार पनि गर्न सकेन होइन, सिनेमाले औसत व्यापार गरिरहेको छ होइन, यो किन यतिखेर चाहिँ उठाउनु भयो तपाईँले?
पानी टाउकोभन्दा माथि गइसकेको थियो। उहाँले मलाई जति भनिसक्नु भएछ मिडियामा होइन, अनि त्यति बेला मैले किन भनिनँ भने because I was new, मैले कसैलाई पनि चिनेको थिइनँ। अहिले चाहिँ मलाई जर्नलिस्टहरूले सोधिरहनु भएको छ हजुरले 1 करोडमा त्यस्तो के गरिदिनु भयो भनेर। सो मैले त्यही क्वेसनको लागि चाहिँ एन्सर दिनको लागि मात्रै मैले प्रेस मिट गरेर चाहिँ अहिले बोलेको हो।
अहिले चाहिँ कसरी चिन्नुभयो तपाईँले पत्रकारहरूलाई, त्यसपछि अरू मान्छेहरूलाई कसरी चिन्नुभयो?
I started getting calls from journalist. अब उहाँले कहाँबाट नम्बर पाउनुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन, तर उहाँले मलाई फोन गर्नुभयो, ए हजुरको यस्तो यस्तो इस्यु रहेछ, एकचोटि कुरा गरौँ भन्नुभयो। मेरो पालो हुन्छ भने अब I have to explain my part of side नि त। अब उहाँले त आफ्नो भन्नुभयो कुरा, अब मेरो पनि त एउटा कुरा छ नि त, मेरो के छ कुरा भनेर पनि पब्लिकले सुन्नु पऱ्यो।
तपाईँले प्रेस मिट गर्दाखेरि तपाईँको कुराको त्यो त्यहाँनिर कमेन्टहरू के छ भने तपाईँले क्लियरली भन्न सक्नु भएको छैन, क्लियर कट गर्न सक्नु भएको छैन, तपाईँको कन्फिडेन्ट देखिँदैन, केही त्यहाँनिर कपोकल्पित हो कि भनेर भनिरहनु भएको छ नि।
हो, म कन्फिडेन्ट थिइनँ, I was nervous because त्यहाँ almost like 15 to 17 जर्नलिस्टहरू हुनुहुन्थ्यो र उहाँले मलाई एकैचोटि क्वेसन पप आउट गरिरहनु भएको थियो and I got a lil nervous. हो, म मान्छु मैले अलिक अकमकिएर बोली भएँ because I was nervous basically. मैले केही त्यो ढाँटेर हुन्छ नि, त्यो माइन्ड मेकअप गरेर प्लानिङ प्लटिङ गरेर चाहिँ बोलेको होइन, जे मलाई भएको थियो मैले त्यही भनेको हो। र मेबी I thought like केही कुरा म मिडियाको अगाडि नभने राम्रो होला, उहाँलाई पनि नराम्रो हुन्छ यदि मैले त्यो भनेँ भने, मलाई पनि नराम्रो हुन्छ फ्युचरमा, because we have to work in the same industry नि त। किन एकअर्कालाई नराम्रो बनाएर एउटै इन्डस्ट्रीबाट काम गर्नुपर्ने मान्छेले किन एकअर्कालाई नराम्रो बनाउनु भन्नु।
तर कुरो चाहिँ यति यति धेरै भाइरल भइसक्यो, यति धेरै बढिसक्यो नि, यसलाई क्लियर कट नगरिकन हुँदैन होइन?
हजुर,
के के भएको थियो त सेटमा, के भएको थियो तपाईँमाथि, के बिहेभ भएको थियो त?
सेटमा
जस्तै के के गर्नुहुन्थ्यो, उहाँको बिहेभ के के थियो?
उहाँले अँगालो मार्न पनि आउनुहुन्थ्यो कतिपय टाइममा। अनि अब जस्तै पोखराको इन्सिडेन्ट लिउँ न, पोखरामा उहाँको बर्थडे थियो, हामी दुईवटा एक्ट्रेसहरूलाई उहाँले बोक्नुभयो र अँगालो पनि हाल्नुभयो, अनि जबरजस्ती वाइन पनि खाऊ भनेर फोर्स गर्नुभयो। अनि जब हामीले खाँदैनौँ भने खाऊ खाऊ, it's my birthday, मैले प्रड्युसरले भनेको कुरा मान्नुहुन्न अरे भनेर त्यो भन्नुभयो र हामीले खानु पनि पऱ्यो त्यति बेला बाध्यमा। र अर्को कुरा के थियो भने उहाँ अति टची हुनुहुन्थ्यो, कहिले हात समात्न आउनुहुन्थ्यो, कहिले हुन्छ नि कानमा गसिप गर्ने, कानमा चुम्मा गरिदिनुहुन्थ्यो। अब त्यो त हेरेसमेन्ट नै भएन एउटा, in a way it's a physical abuse. अब उहाँले त्यो कुरा एक्सेप्टै गर्नुहुन्न भने त अब म त्यो टाइमलाई अहिले प्रेजेन्टमा म कसरी लिएर भने, इभन I don't have त्यो स्पेसिफिक रिजन।
तपाईँले यो चाहिँ तपाईँ पढेको मान्छे होइन, नायिका जस्तो मान्छे पनि, तपाईँ जस्तो मान्छेले त्यो बेलामा मलाई एब्युज गरिरहेको छ, म माथि चाहिँ अलिकति के जाने कुनियत लागिरहेको छ, तपाईँमाथि हिंसा भएको फिल गरिरहनु भएको छ भनेदेखि तपाईँले किन त्यो कुरालाई, त्यो कुरा चाहिँ प्रतिकारमा उत्रिनु भएन अथवा त्यो कुरा बाहिर ल्याउने किन कोसिस गर्नु भएन? सबैभन्दा ठुलो क्वेसन चाहिँ यो छ क्या तपाईँलाई, खासमा सबैभन्दा ठुलो कुरा चाहिँ यहीँ छ, यो कुरा क्लियर कट गरिदिनु। तपाईँले त्यो बेला भन्नु त भयो तपाईँले पत्रकारहरू चिन्नु भएन केही पनि, तैपनि तपाईँ त पढेको मान्छे होइन, एउटा अहिलेको जेनेरेसनको मान्छे, तपाईँ थाहा होला तपाईँले चाहिँ पुलिस केस पनि गर्न सकिन्छ भन्ने कुरा होइन, तपाईँले किन गर्नु भएन त्यति बेला? तपाईँ
किन गरिनँ भने because अब फ्याक्ट कुरा भन्दाखेरि अहिले पनि I'm not getting any support र पहिला पनि सपोर्ट थिएन मलाई, र I was scared because I was in a contract होइन। अब मैले त्यस सेट छोडेर गएँ, अदरवाइज मैले कामै गरिनँ भने पनि they would sue me नि त, किन छोडेर गयो भनेर। अब त्यति बेला पनि मलाई प्रुफ माग्नुहुन्थ्यो होला, तर कसैले पनि मलाई विश्वास गर्नुहुन्न। र जति पनि मान्छे हुनुहुन्थ्यो नि उहाँलाई थाहा छ कि सबैलाई थाहा छ, कसैलाई थाहा नभएको होइन। They just want to save their part of work because they have to work in this industry at the end of the day. So उहाँहरू सपोर्टिभ हुनुहुन्न र त्यही कारणले पनि अब कति मान्छेहरूले मलाई कन्सल्ट पनि गर्नुभयो, ल भयो यस्तै हो यो इन्डस्ट्री, तिमी you have to learn.
कसलाई सेयर गर्नुभएको थियो तपाईँले यो कुरा?
मेरो प्रडक्सनको मान्छेहरूलाई पनि सेयर गरेँ मैले, मेरो फ्यामिलीलाई पनि सेयर गरेँ एन्ड my friends.
उहाँहरूले चाहिँ के भन्नुभएको थियो त्यति बेला?
कति फ्रेन्ड्सहरूले त नगर मुभी, सेट छोडेर गइदेऊ because that is like physical abuse नै भयो भनेर पनि भन्नुभयो। र कति मान्छेहरूले यस्तै हो, यसरी नै चल्दै जान्छ र यस्तै हो यो इन्डस्ट्री पनि भन्नुभयो। सो I thought अब आफ्नो काम, आफ्नो पार्ट अफ the काम अब म सघाउँछु, अनि त्यसपछि I just move away, like thinking it was a bad dream, it's a lesson of life भनेर।
त्यही भएर तपाईँ प्रमोसनमा नहिँड्नु भएको हो?
होइन, मेरो अरू काम पनि थियो because shooting 1.5 year अगाडि भएको र 1.5 इयरसम्म मेरो केही जब थिएन र अहिले मैले जब पाइरहेको छु, मेरो कामहरू भइरहेछ।
केमा काम गर्नुहुन्छ तपाईँ?
I work as an model. So अब लास्टमा मैले म्युजिक भिडियोहरू गरेँ, लास्टमा म मुम्बई पनि गएँ, अनि त्यसपछि ब्याङ्कक गएँ। ब्याङ्कक त मेरो आफ्नो एउटा पर्सनल रिजनको कारणले गएँ, तर मुम्बई चाहिँ I went to एउटा मोडलिङ एजेन्सीमा कुरा गर्नुको लागि गएको थिएँ। एन्ड then या अरू अपोइन्टमेन्टहरू पनि थियो।
सुनिल दाइले के भन्नुभएको छ भने यदि मैले मेरो पैसामा मोजमस्ती गर्न गएको, गर्न आएँ र मोजमस्ती गरेर करोडौँ मोजमस्ती गरेर गएँ भने त्यो कुराले चाहिँ यदि स्यारोनलाई चाहिँ चित्त दुखेको हो भनेदेखि म रियली सरी भनेर भिडियोमा भन्नुभएको छ होइन, त्यो कुरामा उहाँले माफी माग्नु भएको छ। तर तपाईँले भन्नुभएको कुरामा चाहिँ उहाँले तपाईँले जुन किसिमको चाहिँ अँगालो मार्ने यो कुराहरूमा चाहिँ उहाँले एक्सेप्ट गर्नु भएन होइन। तपाईँले पैसा कति लिनुभयो तपाईँले साइड टूबाट?
50,000।
जम्मा त्यति 50,000 मात्रै दिनुभयो।
हजुर, मेरो फुल होल मुभी गरेको 50,000 मात्र थियो।
एक मुष्ट पाउनुभयो कि
होइन, लाइक पार्ट पार्ट गरेर।
कतिचोटिमा पाउनुभयो तपाईँले?
फर्स्टमा मैले यस्तै 25,000 पाएँ, अनि त्यसपछि यस्तै 5, 2, 3 गरेर पाइरहेछु। अब अलिकति पेमेन्ट बाँकी छ, अब 2-3 दिनमा लिन आऊ भनेर भन्नुभएको छ। सो
हिजो प्रेस मिट भइसकेपछि तपाईँ जानुभएको भने फोन भयो कि भन्ने कुराकानी के भन्नुभयो त्यो?
भयो। प्रेस मिट हुनुभन्दा अगाडि पनि भएको थियो र प्रेस
प्रेस मिट भन्दा आउनुभन्दा अगाडि त मलाई जानकारी नै थिएन भन्दै हुनुहुन्थ्यो।
जानकारी थिएन, जानकारी थियो। दुर्गेशजीले मलाई फोन गरेर भन्नुभएको थियो कि तिमी मिटिङ गर्न जाँदै हो भनेर, अनि मैले हो भन्नु भने यदि तिमी सुनिलको अगेन्स्ट गयो भने चाहिँ राम्रो हुँदैन पनि भन्नुभएको थियो। अनि मैले भने दि म त्यस्तो अब I don't know उहाँले कुन इन्टेन्सनमा भन्नुभयो, अब अग्रेसनमा भन्नुभयो कि थ्रेटनको हिसाबमा भन्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन।
राम्रो हुँदैन भने के भन्नु खोज्नुभयो राम्रो हुँदैन भने?
तर मैले भने दुर्गेशजी मलाई जर्नलिस्टहरूले जे क्वेसन गर्छ म त्यसको मात्र एन्सर दिने हो, मलाई हुन्छ नि मैले उहाँको अगेन्स्ट जाने त्यस्तो मेरो केही प्लानिङ प्लटिङ छैन भने।
त्यसो भए के हुन्छ त? त्यसो भए तपाईँ के गर्नुहुन्छ त अब त्यसो भए होइन? अब कुरा उचालिसक्यो होइन, तपाईँले प्रेस मिट पनि गर्नुभयो, सुनिल रावल र उहाँको मिसेजको भर्सन पनि आइसकेको छ होइन, तपाईँले पनि बोल्दै हुनुहुन्छ, इन्डस्ट्री यही हो होइन, तपाईँको भर्खर तपाईँ एउटा सिनेमामा डेब्यू गर्दै हुनुहुन्छ, के हुन्छ त त्यसो भए? के गर्ने सोच गर्दै हुनुहुन्छ त्यसो भए?
अब जब सुनिल दाइले एक्सेप्टै गर्नुहुन्न भनेपछि I think I have to either give up or to collect proofs so that I can show people like, okay, I am right and I haven't said anything wrong भनेर कि त मैले प्रुफ लिएर आएर देखाउनु पर्यो।
त्यो गर्नुहुन्छ? त्यो अब आवश्यक पऱ्यो भने त्यो गर्नुहुन्छ?
यस, आवश्यक पर्यो भने गर्छु म। I'm even thinking of doing that.
त्यसपछि अरू के के गर्नुहुन्छ त त्यसो भए?
अब यही इस्युलाई लिएर I don't want people to have like already मैले हिजोको इन्टरभ्यूबाट धेरै नेगेटिभिटी पाइसकेँ र धेरै ब्याड कमेन्ट्स हुन्छ नि, मान्छेले मलाई एकदम नराम्रो सोचिसक्नु भयो र I don't want people to think negative about me. So basically अब म फर्दर डेजमा चाहिँ I don't want this issue to go more further. If necessary पऱ्यो भने म प्रुफहरू लिएर आउँछु। यदि उहाँले स्टिल अब as far as I feel उहाँले एक्सेप्ट गर्नुहुन्न, because उहाँले भनिसक्नुभयो कि त्यो हेरेसमेन्टको कुरा मात्र छोडेर पनि मैले गर्लफ्रेन्ड बना तिमीलाई एयर होस्टेस बनाइदिन्छु, त्यो कुरा त उहाँले एक्सेप्ट गर्नु भएन भने त हेरेसमेन्टको त कुरा त कसरी एक्सेप्ट गर्नुहुन्छ त? एक्सेप्ट गर्दै गर्नुहुन्न। म मान्छु उहाँको एउटा सेल्फ प्राइड छ, तर उहाँले त्यसरी मिसबिहेभ गर्नु भएको छ भनेर पनि एक्सेप्ट गर्नुपर्छ। I feel that.
Video हेरिरहनु भयो होला, केही छ त्यसो भए क्लियर कट गर्नुपर्ने केही छ भन्नुपर्ने, तपाईँलाई मनमा लागेको कुरा केही भन्नु छ सुनिल दाईलाई अथवा सुनिल रावल तपाईँलाई गाली गर्ने अथवा तपाईँलाई माया गर्नेहरूलाई केही भन्नु छ?
अब गाली गर्ने मान्छेहरूले गाली गरिरहनुहुन्छ, मन पराउने मान्छेले मन पराइरहनुहुन्छ, जसलाई वास्ता छैन उहाँलाई वास्ता नै गर्नुहुन्न। र म यति मात्र भन्न चाहन्छु कि मैले यो बनावटी कुरा गरेको होइन, जुन चाहिँ मलाई घटना भयो त्यो सिचुएसनमा मैले त्यही मात्र भनेको हो। र अहिले आएर मैले अलि लेट भने, म मान्छु मैले अलि ढिलो नै भने, त्यही बेला भन्नुपर्ने थियो त्यो कुराहरू, तर त्यति बेला त्यो सिचुएसन्स पनि आएको थिएन नि त। र अहिले सिचुएसन्स क्रिएट भएको कारणले मात्र I open up myself and I thought this is the right time where I have to speak for myself and stand for my right. So अब यति मात्र भन्न चाहन्छु, यदि सुनिल दाईले उहाँको मिस्टेक एक्सेप्ट गरिदिनु भयो भने ठिकै छ। अब फर्दर प्रोसेसमा अब के गर्नु पर्ला, केही नै गर्न सक्छ। अब उहाँले एक्सेप्टै गर्नुहुन्न भने त I don't have further much to say, because अब गर्नलाई पनि त के छ, कि त प्रुफ लिएर आएर ल यस्तो गर्नुभएको थिएन भनेर, अब फ्यु टेक्स्ट होला, फ्यु त्यो पनि फ्यु टेक्स्ट छ र अरू त सबै त्यही सिचुएसनमा प्रेजेन्टमा भएको कुरा हो नि त त्यो त।
भनेपछि तपाईँसँग त्यो प्रुफ पनि छ, केही प्रुफहरू पनि छ?
If some people ask me proof होइन, म एनसेल स्टोरमा गएर निकाल्छु, because मेरो सिम कार्डमा पहिला उहाँले जुन जुन टेक्स्ट भएको थियो नि म सबै निकाल्न सक्छु नि त, यदि प्रुफै माग्नुभयो भने त, होइन र?
कुराकानी अब क्लियर कट यति नै होइन। अब जे होस् तपाईँहरूको चाहिँ यो विवाद साम्य होस्, तपाईँको करियरको लागि पनि तपाईँको करियर पनि अगाडि बढोस् र सुनिल दाईको पनि आफ्नै पनि छ, उहाँको पनि त्यही होस्, सच्चिनुहोस्, गल्तीबाटै सच्चिनुपर्छ र सच्चियोस् र तपाईँहरू पनि अगाडि नै बढेको हेर्न चाहन्छ। हाम्रो भनाइ चाहिँ, हाम्रो भर्सन चाहिँ त्यो हो है। समय दिनुभयो, तपाईँलाई आउँदा दिनहरूको एकदम उज्जवल भविष्यको हामी कामना गर्छौँ।
Thank you so much.
Farsi network हेर्न कै लागि।